हिँड्नुपर्छ, कति काम हुन्छ होला। हेर्नु न यहाँ कान्छाले फोन राख्नु। कान्छा हेर्नु न।
बाटैभरि त्यो डिसेन्ट गीत मात्रै गाएर गाएर बमिटै झन् आयो।
मलाई पनि।
त्यो राम्रो गीतहरू गाउनु नि। मजाले लुकेर झरेर लुकेर सिनो तिरेर मजाले।
साथीले भ्लग खिच्न थाल्यो।
अस्ति यही पछाडिबाट जानुभएको होइन?
ए, के गरेर हालौँ त साथी हो यो। ल्याउ तिमी यो हाल भित्र।
कस्तो छ आज देख्यौ, कति राम्रो छ। उसले त किनेको एउटा ओमानमा त्यत्रो छ है। यता पनि गोजी, उता पनि गोजी, उता पनि गोजी, के छ गोजी।
खै मलाई त बोक्दैन होला हौ, यसो त भनेको मैले।
कति राम्रो छ।
मन पराउँछ क्या, मन पराउँछ भने।
मलाई एकदम दामी लाग्छ।
पानी बोकेर हौ साथी, एक एकवटा यार।
खोइ ल्याउनु, म बोक्छु।
यो एउटा बोक।
ल, यो त तातो भइहाल्छ।
हो, सघाउनु त पाइँदैन र।
लुङदारी।
यो त हातमै बोक।
हालिदिउँ।
कहाँ फाल्छ त्यो त?
अनि आफूहरूको आज के के प्लान छ भनेर सुनेर नि, नत्र त अनि दादाले फोन गर्नु लागि मैले बहिनीहरूलाई पनि सेल बनाएर खाँदाखेरि
कुखुराको फार्म रहेछ यता चाहिँ।
किन? कान्छा, म अनि सुरेश दादा, भाउजू। के गर्नु लाग्छ र तिमी?
खै त हौ। हजुर, तपाईँ।
सोलर लगाएर ए बत्ती लगाएर।
बोलाएको अनि त्यही भएर।
ऊ त्यता पनि रहेछ हौ मान्छे त, ऊ जङ्गलभित्र ऊ।
तिमी जान्छौ र
होइन, यो त यहीँको लागि मात्रै होला।
अन्त मलाई थाहा छ कि हिजो दिदीले अनि यहाँ के के बनाएर खाने के गर्ने
हामी गुफा पनि अस्ति भने त त्यहाँदेखि के।
ए, हजुर, अस्तिको गुफा?
त्यो त हराइन भित्र जाने वेदर चाहिँ यस्तै हो, जाडोमा त आग हुन्छ।
त्यो काकासँग गएको बेलाको होइन?
हामी त कति तिनवटा गाडीमा गएको थियो। 15-20 जना जस्तो थियो। अनि त्यसपछि चाहिँ तल आएर खोलामा पनि नुहाएको है। को?
एक्लै एक्लै जाने अरे गफ लाउँदै नबिनाले।
को?
यहाँ हाल ल्याऊ। यो त्यहाँ हाल त। तिम्रो ब्यागभित्र यो हाल एउटा। अझ एउटा पानी हाल त।
ब्यागमा अट्दैन, बहिनीको अट्छ।
अनि मेरो बाबाले यो पाउनु
बस्नाको अट्छ। यो ब्याग त्यो छ, यसमा हाल्नुपर्छ।
के चाहिँ?
यो पानीहरू।
सुरेश दादा, यस्तोतिर घुम्न आउने त भाउजू राति हुँदाखेरि हो कि झिलिलिलिली बत्ती बलिरहेको हुन्छ।
यो बत्ती बल्छ, यो बल्छ नि।
गुफामा लाग्नु न कान्छा, एक दिन हामी गएको थियो नि, त्यहाँ चाहिँ मलाई फेरि जानु मन छ कि यस्तो अर्कै दुनियाँमा गए जस्तो।
हामी खारी।
म त आजकल त भोक खप्न नसक्ने भएछु साँच्चै।
खप्ने पनि होइन नि त।
धेरै छ है हिँड्नुपर्ने त। हेर्नु, पारी पारी छ। के को मेला लाग्दो रहेछ हौ यहाँ चाहिँ?
पहिला त्यहाँबाट झर्ना झर्थ्यो अरे, आजकल त झर्ना छोडेछ।
ए, चौकी भनेको रहेछ मैले।
झोलुङ्गे पुल चाहिँ कहाँ हो त खोइ? जङ्गल रहेछ, शीतलै हुने रहेछ हौ। सेकेन्ड त होइन सबै।
औ, हल्लिँदो रहेछ है। त्यो त ट्रेकिङ आउने जस्तो पनि रहेछ है। तिनीहरू ट्रेकिङ आउनु त होला।
हामी डाइरेक्सन हेरौँ पहिले, पारी कता छ।
हामी अनि दाजु भाउजू यता घुम्नु आएको छौँ। आमा, हामी यता आएको छौँ, भिडियो अन गर्नु होला न।
डोरेमन।
हजुर।
ल, अर्को पनि रहेछ उतातिर।
के वाला रहेछ नि त।
सनक्रुज त लास्टै राम्रो, लास्टै लास्टै बब्बाल छ त्यहाँ त।
सी चाहिँ देखाउनु सक्यो।
क्रुज त क्रुज नै भइहाल्यो दादा, त्यहाँको समुद्र त खतरा नि। यहाँ त फोटो खिच्नै पर्ने थियो तर।
अघि यसमा पानी थिएन, अहिले पानी हालेछन् कताबाट है।
कसरी आयो हौ त्यहाँ माथिबाट पानी?
अघि थिएन नि, अघि जाँदाखेरि चाहिँ। जुत्ता भिज्ने छ हौ पानी जाँदा त।
가자, 엄마. 여기 멋있다. 그러나 한 장 찍어 여기.
त्यो महँगो भयो क्या।
उडाउन नै गर्छ त। हेलिकप्टर हो क्या हो?